नेपालमा एउटा नयाँ पुस्ता सडकमा छ र उनीहरूको आवाजले सिङ्गो देशको ध्यान खिचिरहेको छ। आज हामी यही जेनजी आन्दोलनको बारेमा अलिकति गहिराईमा पुगेर कुरा गर्नेछौँ।
सुरुमा त धेरैले सोचे यो युवाहरूको एकछिनको रिस मात्र हो, तर जब हामी गहिरेर हेर्छौँ नि, यो त्योभन्दा धेरै ठूलो कुरा हो। यो केही युवाहरूको आवाज मात्रै होइन, यो त परिवर्तन खोजिरहेको एउटा पुरै पुस्ताको गर्जन हो।
त्यसो भए के हो त यो जेनजी आन्दोलन? यो कुनै एउटा सानो मुद्दाको लागि मात्रै होइन। यो त नेपालको प्रणालीमा गहिरोसँग जरो गाडेर बसेको भ्रष्टाचार, अन्याय र असमानता विरुद्ध नयाँ पुस्ताको एउटा सङ्गठित विद्रोह हो। उनीहरू भन्दैछन्, अब धेरै भयो।
ल, अब अलिकति गहिराईमा जाउँ। यो नयाँ पुस्ताको विद्रोह। आखिर यस्तो के भयो जसले गर्दा यो पुस्ता चुप लागेर बस्नै सकेन? उनीहरूको आवाज उठ्नुको पछाडि के कस्ता कारणहरू छन् त? आउनुहोस्, यो विद्रोहको जरासम्मै पुगौँ।
यो आन्दोलन मुख्यतया तीनवटा कुराको वरिपरि घुमेको छ: भ्रष्टाचार, अन्याय र असमानता। हेर्नुहोस्, यी समस्याहरू नेपालका लागि नयाँ त होइनन्, तर इन्टरनेट र सूचनाको पहुँचमा हुर्किएको यो पुस्ताले अब यिनलाई चल्दै गर्छ भनेर स्वीकार्न तयार छैन।
र उनीहरूको माग एउटै नारामा एकदमै स्पष्ट छ। अब ढर्राको राजनीति होइन, पारदर्शिता र जवाबदेही चाहिन्छ। यो भनेको अनुहार फेर्ने कुरा मात्रै होइन, यो त पुरै राजनीतिक संस्कार र सिस्टममै परिवर्तनको आह्वान हो।
ल, माग त प्रष्ट भयो, तर यो पुरानो र शक्तिशाली प्रणालीलाई उनीहरूले कसरी चुनौती दिइरहेका छन् त? उनीहरूको रणनीति के हो जसले स्थापित शक्तिलाई पनि सोच्न बाध्य बनाएको छ? आउनुहोस्, अब यसबारे कुरा गरौँ।
अहिलेको लडाईँको केन्द्रबिन्दु नै यही हो। एकातिर वर्षौंदेखि चल्दै आएको अपारदर्शी ढर्राको राजनीति छ, अनि अर्कोतिर यो नयाँ पुस्ताको एउटै माग छ, पारदर्शिता। यो दुई विचारको टकराव मात्र होइन, यो त नेपालको भविष्य कता जाने भन्ने लडाईँ हो।
उनीहरूको सफलताको पछाडि एउटा निकै चलाख र आधुनिक रणनीति देखिन्छ। यो तीन चरणमा काम गर्छ। पहिलो, सडकमा उत्रिएर भौतिक उपस्थिति देखाउने। दोस्रो, त्यही आवाजलाई सामाजिक सञ्जाल मार्फत हजारौं गुणा ठूलो बनाउने। र तेस्रो, यसरी बनेको जनदबावलाई सिधै शक्ति केन्द्रमा लक्षित गरेर नेताहरूलाई जवाबदेही बनाउने।
यो त भयो आजको कुरा, तर यसको लामो असर के होला त? के यसले नेपालको राजनीतिको भविष्यलाई साँच्चै बदल्न सक्ला? अबको चर्चा यसैमा केन्द्रित हुनेछ।
विश्लेषकहरू के भन्छन् भने यो आन्दोलनको वास्तविक सफलता यसको शान्तिपूर्ण प्रकृति र निरन्तरतामा टिकेको छ। यदि यो ऊर्जा यसरी नै कायम रह्यो भने हामीले नेपालमा जवाफदेहिता र पारदर्शितामा आधारित एउटा नयाँ राजनीतिक संस्कृतिको सुरुवात देख्न सक्छौँ।
र सायद यो पुरै आन्दोलनको भावनालाई यो एउटा भनाइले सबैभन्दा राम्रोसँग समेट्छ। जेनजी आन्दोलन केवल आजको विरोध होइन, यो भोलिको आशा हो। यसको मतलब के हो भने यो केवल अहिलेको सिस्टमप्रतिको रिस मात्र होइन, यो त एउटा राम्रो र न्यायपूर्ण भविष्य बनाउने सपना हो।
र अन्त्यमा यो सबै विरोध, रणनीति र चुनौतीहरूको पछाडि एउटा सरल तर एकदमै शक्तिशाली भावना छ, आशा। एउटा नयाँ बिहानीको आशा, जहाँ प्रणालीले नागरिकका लागि काम गर्नेछ। र अन्त्यमा यो विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। एउटा पुस्ताको आशाले राष्ट्रको भविष्यलाई साँच्चै कसरी नयाँ आकार देला? यो प्रश्नको जवाफ सायद नेपालको जेनजी आन्दोलनले नै लेख्दैछ। हेर्दै जाउँ।